यो नेपालमा रहने हिमालदेखि पहाडसम्मका सबै जातिहरू।
विष्णु कण्ठे रुद्र समा सीता मूले तस्य स्थितो ब्रह्मा मध्यमा भक्तानां वयं गर्दा दाता बाणवत्।
अनन्ताय सहस्रमूर्तये।
आदरणीय दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत छ आरआर कार्की युट्युबमा एक नयाँ भिडियोको साथमा। आशा छ तपाईँहरू स्वस्थ हुनुहुन्छ, मस्त हुनुहुन्छ, व्यस्त हुनुहुन्छ। अहिले हामी रातु खोलामा छौँ। पानी बेजोडले पर्न थालेको छ। आज हरिबोधनी एकादशी, हरिबोधनी एकादशीको दिन रातु खोलामा पनि फुल तार्ने कार्यक्रम रहेको छ। यहाँ तपाईँले पछाडि देख्न सक्नुहुन्छ। विधिवत रूपमा पूजाआजा गरिँदैछ। पूजाआजा गरिसकेपछि आज रातु खोलो वारीदेखि पारीसम्म फुल तार्न लागिरहेका छौँ हामी। रातु खोलामा छुट्टै एक किसिमको माहौल देखिरहेछौँ। यो माहौल चाहिँ आज हरिबोधनी एकादशीको दिन यहाँ रातु खोलामा फुल तार्ने कार्यक्रम रहेको छ। विगत केही वर्ष यतादेखि हामीले पनि रातु खोलामा चाहिँ फुल तार्ने परम्पराको थालनी सुरुवात गरिएको छ। त्यही अनुसार आज चाहिँ यहाँ फुल तार्नको लागि हाम्रो गाउँबाट ठुलो जमात यहाँ रातु खोलामा आइपुगेको छ र यहाँ फुल तार्ने कार्यक्रम हुन गइरहेको छ। यो चाहिँ अब विभिन्न खोला नाला नदीहरूमा चाहिँ सुरुवाती दिनहरूमै भइसकेको कुरो हो। फुल हरिबोधनी एकादशी फुल तार्ने रातु खोलामा आज एकादशीमा फुल तार्ने कार्यक्रम रहेको छ। हाम्रो गाउँको खोलो रातु खोलामा ठुलो जमातमा यहाँ असङ्ख्य मानिसहरूको उपस्थिति देखाएको छौँ। यहाँ ल डोली हेर्नुहोस्, यहाँ डोली सजी सजावट डोली सहितको फुल तार्ने कार्यक्रम रहेको छ। ल डोली
चन्दन राख्नु गन्धद्वारा दुराधर्ष नित्य शङ्कर
के हेर्न आएको? के कान्छी के हेर्न आएको? ओहो कान्छी त ल हेर।
भक्तानां वयं गर्दा दाता बाणवत्। द्वैमात्र कृपा सिन्धु सस्मात्र गज परो वरदतं परं देहि वाञ्छितं वाञ्छितार्थदा।
दुई भयो।
कलशस्य मुखे विष्णु कण्ठे रुद्र समा सीता मूले तस्य स्थितो ब्रह्मा मध्यमा गणस्मिता कुक्षक्तु सागरा सप्त सप्तदीप वसुन्धरा ऋग्वेदो यजुर्वेदो सामवेद।
रातु खोलामा फुल तार्न लागि कार्यक्रमको चाहिँ पुलमा छाता ओढेर पनि हेरिरहनु भएको छ। जो चाहिँ यहाँ आउनु भएन उहाँहरूले चाहिँ पुलमाथि बसेर यहाँ चाहिँ फुल तार्नेको मनोरम दृश्य चाहिँ पुलमाथि बसेर लिइरहनु भएको छ।
खाली मुखले भ्याउनु होइन नानी। गण्डकीमा जानु परेन शालिग्राम भगवान्लाई यहीँ पाइयो।
गण्डकीमा जानु परेन।
ए सुत्नुभयो, सुताउनु पर्छ भन्नु चाहिँ हो रहेछ।
नमस्ते अनन्ताय सहस्रमूर्तये नमः। ॐ लक्ष्मीनारायणाय नमः।
यसमा राख्नु हुन्छ कि तपाईँ राख्दै दिनु।
यानि कानि च पापानि
फुल तार्ने कार्यक्रम सुरु भएको छ। अब फुल तार्नको लागि एकापट्टि वारीपट्टि एउटा रुखमा बाँधिन्छ भने यसलाई लगेर पारीपट्टि अर्को रुखमा बाँधिन्छ।
केही थाहा नै छैन हामीलाई। लोइन मान्छे पनि यहाँ बन्दै हुँदो रहेछ। सेकेन्ड यहाँ आउँदैन भनेर भनिदिनु भएको त्यही कारणले त होला नि।
ल वारीपट्टि बाँधेको फुललाई चाहिँ अब पारी लगेर पारी जोडिन लागिँदैछ। यहाँ डोली बोकेर शङ्ख फुकेर वारीबाट पारी तार्ने काम हुँदैछ।
खै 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 कलश
लु अब को छ त यहाँ अब खोइ?
जाऊ कलश लिएर आऊ।
यो फुच्ची
नगर्ने भएर भएन नि त।
ल है ल है डोली है डोली डोली हेरेर तारौँ है, डोली खोलामा लडिएला, पानीमा नभिजोस् रे है, पानीमा नभिजोस्। बडो रमाइलो माहौल भइरहेछ यहाँ। फुल हामीले आधी उधी तार्न लागिसक्यौँ। अब फुल तार्न सकिने सकिने लागेको छ। पानी परिरहेछ। म चाहिँ वारी तरिसकेँ। अब डोली लिएर फुल लिएर चाहिँ उहाँहरू यहाँ वारी आएपछि यहाँ रुखमा बाँधेपछि आजको कार्यक्रम चाहिँ लगभग लगभग सकिन्छ। टोली पारीबाट फुल तार्दै वारी आइसकेको छ। वारी डोली सहित टिम अगाडि बढिसकेको छ। अब फुल वारी तार्नको लागि यहाँ बच्चा केटाकेटीको हेर्नुहोस् रमाइलो। यहाँ यो पहिलोचोटि चाहिँ यो गाउँमा पनि यस्तो देखियो गरेको। अब सुन्नेको थियो फुल तार्छन् कोशी नदी नाला खोलाहरूमा फुल तार्छन् भन्ने सुनेको थियो, तर आज आफ्नै आँखाले यहाँ फुल तारिएको देखेको छ। अब हामी लगभग लगभग पारीबाट वारी आइसकेका छौँ। ल पारीबाट फुल तारेर वारी आइपुगेको छ। ल
डोरी चुटिसकेको छ यहाँ गाँसेको ठाउँमा।
अब यहाँ रोकौँ, त्यो टोली आएपछि अब यहाँ रोकौँ, एकछिन नबिसाउ रोकौँ। भर्याङ चाहिन्छ अरे, भर्याङ भर्याङ। ल हेर्नुहोस् यो आज रातो खोलो कति सुन्दर देखेको छ, कति राम्रो देखेको छ। यो वारीदेखि पारी फुल तारेपछि रातो खोलोको दृश्य हामीले फरक देखेका छौँ आज। ल अहिले फुल पारीबाट तार्दै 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 हामी वारी आइसकेका छौँ। वारी एउटा रुखमा त्यो बाँधेपछि वारीदेखि पारी खोलामा फुल तार्ने एउटा विधि चाहिँ सकिन्छ।
अझ यो उताबाट छिराउनु पर्ने रहेछ कि।
यहाँ हेर्नु सबै किसिमका ध्वजा पताका फुल के के चाहिन्छ त्यो सबै चाहिँ यो डोरीमा उनिएको छ। यो डोरीमा उनेर चाहिँ फुल वारीदेखि पारी तारिएको छ। यहाँ देख्न सक्छौँ हामी, यहाँ ठाउँ ठाउँमा डोको डालो पनि देखाएको छौँ हामीले। यहाँ हेर्नुहोस्, यहाँ डालो पनि छ। ल हेर्नुहोस्,
यो फुल तार्ने विषय चाहिँ यो नेपालको परम्परागत रीतिरिवाज हो। यो नेपालमा रहने हिमालदेखि पहाडसम्मका सबै जातिहरू, हिमालमा बस्नेदेखि लिएर पहाडका राई, लिम्बू, किराँतहरू, त्यसमाथि मगर, गुरुङहरू होइन, बाहुन, छेत्री, नेवारहरू, यो सबैको चाहिँ साझा पर्वको रूपमा चाहिँ यसलाई लिइन्छ। यो आज हरिशयनी हरिबोधनी एकादशी, आज हरिबोधनी एकादशी, हरिबोधनी एकादशीको बेलामा आफ्ना बस्ती नजिकका नदी, तलाउ, मन्दिर, मठ मन्दिरहरूमा चाहिँ फुल तार्ने यो परम्परा रहेको छ। यो परम्परा चाहिँ अन्य मुलुकहरूमा पाइँदैन, हिन्दूहरू अन्त पनि पाइन्छन्, तर यो परम्परा चाहिँ नेपाली माटोमा हुर्केको।
चुँडिएको होइन, यो लुज भयो, लुज भयो के हो, चुँडिएको चाहिँ क्या त्यहाँ के भयो, किन यो अड्किरहेछ यहाँ?
चुडिएकै हो,
ताना तान अलि बेसी भएर चाहिँ यो डोरी चुँडिएको जस्तो देखिन्छ।
चुडियो।
हामी देख्न सक्छौँ ऐना, डोको, हरेक किसिमका कुचो, हरेक काइँयो, हरेक किसिमका चाहिँ मानव जीवनमा प्रयोग हुने हरेक चिजहरू यो डोरीमा राखिएको छ, सजाइएको छ र वारीदेखि पारीसम्म यो डोरी टाङ्ने काम यहाँ भइरहेको छ। डोरी चुँडियो यहाँ,
जान्दै ए जान्दै के गर्नु यसलाई, यो के गर्नु?
ल यहाँ डोरी चुँडिएर अलिकति ढिलो भइरहेको छ। डोरी चुँडिएछ यहाँ, हामी यहाँ डोरी चुँडिएको देख्न सक्छौँ। यो यसलाई बाँध्न मिल्छ मिल्दैन के हो, अब यो बुझेर फेरि अगाडिको प्रक्रिया सुरु हुन्छ। यो पारीपट्टि फुल बाँधेर टिम वारी आइसकेको छ, डोली सहितको टिम वारी आउँदैछ।
तन्के तन्के गरेपछि फेरि
अलि लुज लुज गर्नु फेरि चुडिन्छ नभए।
कान्छी अलिक उता उता अलिक उतातिर चाहिँ।
पहिला बाँधेको छिने के भन्छ अब नखोल्नु त लोग्ने मान्छे चाहिन्छ भन्नु कारण त्यही हो। 3 वर्षसम्म तार्ने गरेको छ हगि। यो पुरानो हाम्रो बाबुबाजेको र हाम्रो पितृको नाउँमा तारेको हो है, अर्को लागि त होइन है। सधैँभरि हामीले यो काम गरिरहनु पाऊँ र पितृले हामीलाई धेरै राम्रो गरून्।
पुग्नु पनि पर्छ, 3 वर्ष पुर्याउनु पनि पर्छ।
त्यही त यो अब योभन्दा
3 वर्ष पुऱ्याउनु पर्छ बोल्दैन कान्छी। 3 वर्ष योभन्दा
अगाडि थाहा थिएन, यहाँ देखिया थिएन।
अगाडि थाहा थिएन कसैलाई पनि।
यो रातु खोलामा चाहिँ, रातु खोला पोहोरदेखि चाहिँ सुरु भयो यो डोरी टाङ्ने।
यो सुरु वर्षको हो, यो सुरु भएको।
यो एउटा विशेष छुट्टै किसिमको रहेछ यो होइन। यो चाहिँ अब 3 वर्ष चाहिँ गरिरहनु पर्छ।
गरिरहनु पर्छ 3 वर्ष पछाडि। अनि आफ्नो इच्छा लाग्यो भने गऱ्यो, नत्र गर्नु पर्दैन, गर्ने त गर्नु पर्दैन।
आफ्नो इच्छा लाग्यो भने गर्ने, नलागे नगर्ने। 3 वर्ष पुगे 4 वर्ष यो पितृको नाउँमा बानेको डोरी हो। यो डोरीको 3 पुरो पुरा 4 लागेपछि देउताको नाउँमा लाउने, खोलैमा पूजा लाउने, अनि त्यहाँबाट साङ्गी गर्ने।
यो नदी खोला जहाँ पनि लाउनु मिल्छ,
यसलाई जहाँ पनि लाउन मिल्छ भन्दा पनि खोलैमा लाउनुपर्छ।
खोलैमा, नदीमा, कोसीमा।
हजुर, 4 वर्ष पुगेपछि अब यो हाम्रो नदी हो, नदीकै छेउमा पूजा लाएर साङ्गी गर्नुपर्छ।
ए चौथो वर्षमा यहाँ साङ्गे पनि गर्नुपर्छ खोलामा।
गर्नुपर्छ। यो तारेको त अनि यसको साङ्गी गर्नै पर्छ।
ए आफूले सुरुवाती गरेपछि 4 वर्षमा यसलाई
हजुर, साङ्गी गर्नै पर्छ। 3 वर्ष पितृको नाउँमा, एक वर्ष देउताको नाउँमा, अनि त्यसपछि भगवान्हरूको नाउँमा, अनि त्यसरी गरेपछि यहीँ खोलामा पूजा लाएर साङ्गी गर्नुपर्छ।
ल,
कता राख्यो
अडियो
भन्ने कुरा कता राख्यो, कता राख्यो, अतै लिएर गयो।
बिचको भागलाई चाहिँ देउराली भनिँदो रहेछ। यो वारिपारी बिचमा रहेको यो लिङ्गोलाई चाहिँ देउराली भनिरहेछ। यहाँ देउराली पूजा हुँदैछ।
अब लिङ्गो त्यो काट्ने गा अब दुईवटा ल्याउनु भन्नु। अब उहाँ अर्को काटेपछि अडिन्छ, अर्को पनि दुईवटा, यता यता एउटा, यता एउटा।
परम्परागत रूपमा चलिआएको यो नदी नाला खोलामा फुल तार्ने परम्परा रातु खोलामा पनि भित्रिएको छ। गएको वर्षदेखि हाम्रो गाउँबाट चाहिँ रातु खोलामा फुल तार्न थालेको छ। आज पनि विधिवत रूपमा रातु पूजा गरेर फुलवारीदेखि पारी तारेर हामी मन्दिरतिर अब गइरहेका छौँ। रातु खोलोले पनि हरिबोधनी एकादशीको दिन गएको वर्षदेखि फुल तार्ने कार्यक्रममा रातु पनि सहभागी भएको छ। वारिपारी समस्त गाउँहरूलाई पनि हामी अनुरोध गर्छौँ, तपाईँहरू पनि हरिबोधनी एकादशीको दिन आफ्नो गाउँ, आफ्नो क्षेत्र, आफ्नो खोलामा रातुमा फुल तार्नुहोला। यो परम्परालाई जोगाइराखौँ। यो हामीले कता कता सुनेका थियौँ, तर गएको वर्षदेखि हामी आफैले प्रत्यक्ष देखेर यसमा सहभागी हुन पाएका छौँ। यो अत्यन्त सराहनीय र राम्रो काम हो। तपाईँहरूले पनि रातु खोलामा हरेक वर्ष चाहिँ फुल तार्नुहोला भन्ने आशाका साथ आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। च्यानल सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै भिडियोको लागि हामीलाई प्रतीक्षा गर्नुहोला। धन्यवाद।